नमस्कार। कार्यक्रम सन्दर्भ विशेषमा यहाँलाई हार्दिक स्वागत छ। म जितसागर जीएम। जनजनको आवाज, मनमनको आवाज, गणतान्त्रिक नेपालको समावेशी आवाज, रेडियो हाम्रो पहुँच 89 मेगाहर्ज र इन्टरनेट अनलाइनमा hamropahunch.org.np र hamropahunch.com मार्फत संसारभर एकैसाथ सुन्न सकिन्छ भने फेसबुक, युट्युब र टिकटक लगायतका माध्यमबाट हेर्न र सुन्न सकिन्छ। कार्यक्रम सन्दर्भ विशेषमा हामीले एकजना अतिथिसँग कुनै विषयवस्तुमा केन्द्रित रहेर छलफल र बहस गर्ने गर्दछौँ। आज पनि हामीले एकजना अतिथिसँग छलफल र बहस गर्दैछौँ। आज हामीले विशेष गरी यातायात क्षेत्रलाई समेटेका छौँ। यातायात क्षेत्रका बारेमा सम्बन्धित रहेर हामी कुराकानी गर्दैछौँ। यस विषयमा हामी कुराकानी गर्नका लागि आज हामीसँग हुनुहुन्छ नेपाल यातायात स्वतन्त्र मजदुर सङ्गठनका केन्द्रीय उपाध्यक्ष नवराज घिमिरे। उहाँसँग हामी कुराकानी गर्दैछौँ। सर, स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
सन्चै हुनुहुन्छ?
ठिक छ सर।
एउटा संयोग मिल्यो, दाङमा आइपुग्नु भएको छ। सर्वप्रथम यहाँलाई स्वागत पनि छ, होइन?
धन्यवाद छ यहाँलाई।
कस्तो लाग्छ दाङ यहाँलाई? योभन्दा पहिला पनि आउनु भएको थियो, होइन?
एकदमै राम्रो। म आएको थिएँ। मलाई यो दाङ चाहिँ विशेष गरेर हाम्रो चाहिँ सबैभन्दा ठुलो चाहिँ उपत्यका हो यो, होइन?
हजुर
त्यसो हुँदाखेरि यो दक्षिण एसियाकै ठुलो सहर हो यो, होइन?
हजुर,
उपत्यका हो। त्यसो हुँदाखेरि मलाई एकदमै यहाँको एकदम धेरै माया पनि लाग्छ, होइन? यहाँहरूको माया पनि छ र यहाँ विशेष गरेर यातायात मजदुरहरूको जुन ठुलो बस्ती पनि छ। त्यस कारण मलाई यसलाई एकदम प्राथमिकता राख्छु। म वर्षको एकपल्ट जहिले पनि आइरहन्छु सर।
एकदम। यहाँ लामो समयदेखि यातायात मजदुरको क्षेत्रमा चाहिँ त्यो हक हितका सवालमा मुद्दा उठाइरहनु भएको छ र आज केन्द्रीय उपाध्यक्षसम्म पुग्नु भएको छ। अब लक्ष्य त एउटा गन्तव्य त अध्यक्षसम्म पुग्ने होला, होइन? अहिलेसम्म खास गरी यो क्षेत्रमा गरिरहँदाखेरि सुरुवात गरौँ, खास गरी यातायात क्षेत्रमा मजदुरहरूको समस्याहरू के कस्ता छन्, सुरुवात त्यहाँबाट गरौँ।
ठिक छ, तपाईँले एकदम महत्त्वपूर्ण प्रश्न सोध्नुभयो सर, राख्नुभयो सर। यो किनभने वास्तवमा नेपालको एकदम यो समाजको सबभन्दा महत्त्वपूर्ण अङ्ग हो यो यातायात क्षेत्र चाहिँ, किनभने यो समाजलाई रूपान्तरण गर्ने महत्त्वपूर्ण अङ्ग हो। जो चाहिँ त्यो ठाउँमा चाहिँ काम गर्ने श्रमिकहरूको अवस्था चाहिँ दयनीय नै छ, दयनीय, एकदम दयनीय छ। किन भन्दाखेरि न रोजगारीको ग्यारेन्टी छ, न उनीहरूको चाहिँ पारिश्रमिकको चाहिँ निर्धारण गरिएको छ र चाहिँ जोखिम यति धेरै छ। अब तपाईँ हामीलाई थाहा छ, हेर्नुहोस् भौगोलिक अवस्था नेपालको यस्तो छ जसले गर्दाखेरि चाहिँ सवारी दुर्घटनाहरू अत्याधिक हुन्छ। यो चाहिँ वास्तवमा नेपाली उखान अनुसार चाहिँ खुकुरीको धारमा चाहिँ आफूलाई ज्यानलाई राखेर चाहिँ काम गर्नुपर्ने अवस्था छ। र समग्रमा हेर्दाखेरि जुन खालको महत्त्व छ, जुन खालको गतिविधि छ, जुन खालको चाहिँ मजदुरहरूको चाहिँ जुन खालको अब्बल खालको काम छ, त्यो कामलाई चाहिँ सम्बन्धित निकायको पनि स्पष्ट ढङ्गको ध्यान नपुगेको चाहिँ हामीले ठानेका छौँ, होइन? र चाहिँ छोटकरीमा भन्नुपर्दाखेरि यातायात मजदुरहरूको चाहिँ अहिले नेपालमा चाहिँ उनीहरूको चाहिँ त्यो काम पेसा गरे अनुसारको चाहिँ आफ्नो रोजीरोटी चलिरहेको छैन र जोखिमपूर्ण ढङ्गले काम गरिरहेका छन् भन्नेमा हामी पुगेका छौँ अहिले।
अहिले नेपालमा कति मजदुर जति होलान्?
अहिले चाहिँ लगभग 12 लाखको हाराहारीमा यातायात मजदुरहरू छन् हाम्रो ठाउँमा। तर अहिले राज्यले यसको अपडेट गर्नुपर्ने हो, स्थानीय निकायहरू मार्फत चाहिँ नि मजदुरहरूको चाहिँ पञ्जीकृत गरेर चाहिँ त्यो डाटाहरू एकचोटि डाटा निकाल्नुपर्ने हो। तर त्यो अवस्था चाहिँ सरकारले गरिरहेको छैन अथवा सम्बन्धित निकायले गरिरहेको छैन। तर हामीले अहिले चाहिँ सबै पालिकाहरूमा, वडाहरूमा चाहिँ श्रम डेस्कहरू स्थापना गरेर चाहिँ त्यहाँ मजदुरहरूको पञ्जीकृत गर्नुपर्छ भनेर अहिले हामीले अभियानकै रूपमा उठाएका छौँ र हामी त्यसमा लागिरहेका छौँ। र हामी एकचोटि डाटा ठ्याक्कै कति छ मजदुर सङ्ख्या भनेर निकाल्न तयारी गरेका छौँ। तर 11 लाख यातायात मजदुरहरू छन्, 3 लाख यातायात व्यवसायीहरू छन् र चाहिँ त्यसको आश्रित परिवार चाहिँ लगभग 40 लाख मान्छे चाहिँ यो यातायात क्षेत्रमा नेपालमा आश्रित छन् भन्ने कुरो चाहिँ अहिले हामीले त्यो सामान्य ढङ्गले हामीले त्यो चाहिँ एउटा रिपोर्ट हामीले बनाएका छौँ।
हजुर। अब यहाँले सुरुवातमा भन्नुभएको थियो जस्तो खुकुरीको धारमा राखेर आफ्नो ज्यानलाई जोखिममा राखेर चाहिँ यसरी पेसा गरिरहनु परेको छ, यो बाध्यात्मक स्थिति हो, होइन?
हजुर हजुर।
यद्यपि यो हुँदाहुँदै यसमा पाउने पारिश्रमिक अलि धेरै भइदियो भने अझ अलि सन्तुष्ट हुन सकिन्थ्यो। यसमा यातायात व्यवसायको कमजोरी देख्नुहुन्छ अथवा राज्यको, के लाग्छ यहाँलाई?
यसमा तपाईँले महत्त्वपूर्ण प्रश्न उठाउनु भएको छ। के छ भने हाम्रो कल्चरै त्यसरी, के अरे हाम्रो चाहिँ परिस्थिति नै त्यस्तो सिर्जना गरियो कि पहिलेदेखि नै कुनै ग्यारेन्टी पनि छैन। अनि यो चाहिँ यो प्राविधिक काम हो, जो बाहिरले गर्नु पनि सक्दैन। अनि चाहिँ आफैले चाहिँ फेरि न सरकारले यसको चाहिँ सिप प्रमाणित गरिदिएको अवस्था पनि होइन। अहिले सामान्य एउटा लाइसेन्स वितरण गरिदिनुहुन्छ, अरू केही गर्नुहुन्न। अनि त्यसो हुँदाखेरि चाहिँ आफैको प्र्याक्टिसबाट चाहिँ उसले चाहिँ रोजगारीमा जाने भएको कारणले गर्दाखेरि यो चाहिँ यसै ढङ्गले चल्यो कि यसको चाहिँ न मैले चाहिँ मलाई नियुक्ति पत्र ल्याउनुहोस् भनेर पनि हामीले माग्ने खालको स्थिति हामीले पनि गरेनौँ र व्यवसायीहरूले पनि म उसलाई नियुक्ति पत्र दिएर व्यवस्थापन गर्छु भन्ने भएन, भाइ तिमी चलाऊ, कति उठ्छ अलिअलि खाऊ अलिअलि ल्याऊ भन्ने खालको जुन खालको चाहिँ नि पहिला हामीले चाहिँ एउटा कन्सेप्टबाट विकास गर्दै गयौँ, हामी यातायातलाई चलायौँ। हामीले अब लगभग 1973मा हो नेपालमा गाडी आयात भएको, हेर्नुहोस् भन्छ 105-6 वर्ष अहिले चाहिँ हुँदैछ।
भनेपछि तर फड्को त व्यापक मार्यो नि। अहिले चाहिँ त्यो झन्डै 38 देखि 40 लाख यातायात सवारी साधन छन् नेपालमा दर्ता भएका होइन।
एकदम।
त्यस्तो चाहिँ ठुलो सङ्ख्यामा चाहिँ अहिले अब सवारी साधनहरूमा चाहिँ रोजगारी पनि त्यही खालको स्थितिमा छ। भनेपछि यसलाई अलिकति हामीले व्यावहारिक बनाउन सकेका छैनौँ। अब राज्य पनि अलिक अभिभावकत्व ग्रहण गरिरहेको छैन कि मैले अघि पनि भनिसकेँ, सरकारको तर्फबाट पोलिसी निर्माण गर्नु पऱ्यो नि होइन। श्रमिकहरूलाई कसरी व्यवस्थापन गर्ने, श्रमिकहरूलाई चाहिँ कुन खालको चाहिँ दर उसमा चाहिँ रुल बनाएर काममा लगाउने भन्ने खालको सिस्टम नभएको कारणले समस्या हो। तर हाम्रो सङ्गठन नेपाल यातायात स्वतन्त्र मजदुर सङ्गठनले लामो 48 सालदेखि अहिलेसम्म नीति ऐन कानुन बनाउने ठाउँमा चाहिँ हामी एकदम हाम्रा कुराहरू राख्ने, हाम्रा सुझाव दिने कामहरू हामीले गरेका गरेकै छौँ। तर यसलाई अलिकति प्राथमिकता नराखेको कारण समस्या भयो। तर मलाई के विश्वास छ भने अब सबैले यसको चाहिँ महत्त्व बुझ्दै हुनुहुन्छ र यसको आवश्यकताको महसुस गरिरहनु भएको छ। त्यसो हुँदाखेरि केही न केही नयाँ सोचाइहरू, नयाँ विधिहरू आउन सक्छ भन्ने हामीले ठानेका छौँ।
अब जस्तो कि त्यो यो यातायात क्षेत्रमा कार्यरत मजदुरहरू जुन अब एउटा जोखिमपूर्ण पेसामा रहनुभएको छ, हुन त जीवन कसैको निश्चित छैन होइन, हिँड्दा हिँड्दै अथवा हामी कसैको निश्चित छैन, यद्यपि यातायात क्षेत्र अझ त्यो जोखिम क्षेत्र मानिन्छ।
हजुर,
यो हिसाबले अब व्यक्तिगत हिसाबले उसले बिमा गरेको होला, अरू अरू आफ्नो ठाउँमा छ, यद्यपि एउटा प्रणालीले अथवा राज्यले यो बिमाको पोलिसीहरूलाई कतिको चाहिँ कस्तो रूपमा अगाडि बढाइरहेको छ? यहाँहरू त अब नेता पनि हुनुहुन्छ होइन?
ठिकै छ। यो हामीले पहिला नै हाम्रै आन्दोलनको बलमा यो बिमाहरू दुर्घटना न्यूनीकरण गर्ने र बिमा गर्ने कुरो हामीले नै उठाएका हौँ होइन। राज्यले केही सामान्य खालको चाहिँ कानुन पनि सम्बोधन भएको छ। तर त्योभन्दा पनि महत्त्वपूर्ण कुरा चाहिँ अहिले हाम्रो आन्दोलनबाट हामीले निरन्तर लामो समयदेखि सङ्घर्ष गरिसकेपछि अहिले हामीले चाहिँ यो सामाजिक सुरक्षा जुन सामाजिक सुरक्षा ऐन चाहिँ जारी 76 साल मङ्सिर 11 गतिबाट चाहिँ लागू गर्ने घोषणा गर्यो सरकारले।
हो, हजुर,
त्यहाँदेखि चाहिँ अहिले हामी त्यसलाई चाहिँ कन्टिन्यू गर्ने, त्यसलाई चाहिँ निरन्तर लाने र त्यसलाई सफल बनाउने र सबै यातायात मजदुरहरूलाई चाहिँ सामाजिक सुरक्षामा चाहिँ समावेश गराउने भन्ने चाहिँ अभियानकै रूपमा अहिले यो हाम्रो सङ्गठन नेपाल यातायात स्वतन्त्र मजदुर सङ्गठन हामी लागिरहेका छौँ। यो चाहिँ यो बुझाइ नयाँ कन्सेप्ट भएको कारणले गर्दा यो बुझाउन अलिक गाह्रो परिरहेको छ कि त्यसको लागि चाहिँ अहिले हामी प्रयत्न छौँ। मजदुर साथीहरू चाहिँ एग्री नै हुनुहुन्छ, हामीले लगभग बुझाइसकेकै छौँ। अब मालिक व्यवसायीहरूलाई पनि बुझाउनुपर्छ, सरकारले पनि त्यो खालको पोलिसी बनाउनुपर्छ भनेर चाहिँ अहिले हामी त्यसमा लागिरहेका छौँ। र मलाई हामी के विश्वस्त छौँ भन्दाखेरि अब नेपालको यातायात क्षेत्रमा काम गर्ने श्रमिकहरूको पनि भविष्य सुनिश्चित गर्ने ढङ्गले अगाडि बढ्नुपर्छ र त्यो खालको ट्र्याकमा चाहिँ अब अगाडि बढ्दैछ भन्ने कुरा हामीले बुझेका छौँ। तर त्यसमा विभिन्न खालका अवरोधहरू छँदैछन्। किन भन्दाखेरि तपाईँको सवारी दुर्घटना अहिले यहाँले भन्नुभयो दैनिक 7 देखि 8 जना मान्छेको मृत्यु हुन्छ नेपालमा सरदर, भनेपछि यो त विकराल समस्या हो होइन।
हो,
यो दुर्घटना त्यो खालको स्थिति छ। दोस्रो कुरो चाहिँ नेपालमा सवारी साधनहरू निर्माण हुँदैन नि, विदेशबाट आयात हुन्छ होइन।
हजुर।
जसले गर्दाखेरि चाहिँ त्यो टेक्निकली रूपमा चाहिँ हाम्रो मजदुरहरूलाई चाहिँ त्यो खालको तालिम प्रशिक्षणहरू दिनुपर्ने स्थिति बनिरहेको छ होइन। त्यसको बारेमा ध्यान दिनुपर्ने देखिन्छ। त्यसो हुँदाखेरि अब यातायात क्षेत्रलाई सकारात्मक रूपमा लिँदाखेरि चाहिँ यो अब राम्रै देखिन्छ, तर ठ्याक्कै भुक्तभोगीहरू चाहिँ अहिले पीडामै छौँ हामीहरू।
अब एउटा यो सामाजिक सुरक्षा कोषको कुरा गर्दै गर्दाखेरि त्यसको न्यूनतम पारिश्रमिकको कुराहरू होला होइन, त्यो लागू गर्न त एकदम कठिन होला नि त, किनभने यातायात क्षेत्रमा कस्तो देखिन्छ भने मैले देखेको अब सामान्य खुल्ला आँखाले हेर्दाखेरि हुन त यहाँहरू अलि धेरै भित्र अब धेरै कुराहरू छ यहाँहरूलाई होइन, मैले देखेको खुल्ला आँखाले देखेको जस्तो थोरै पारिश्रमिक उहाँहरूलाई प्रयोग गर्दाखेरि उहाँहरू एउटा थोरै पारिश्रमिक दिएर गराइरहेको अवस्थामा सामाजिक सुरक्षा कोषमा आबद्ध हुँदाखेरि त एउटा मापदण्ड छ, यति तलब हुनुपर्ने भन्ने कुरा होला, त्यो चाहिँ कतिको कठिन होला त अब त्यो कार्यान्वयन गर्न?
हजुर
यहाँहरू अब एउटा सबै मजदुरहरूलाई सामाजिक सुरक्षा कोषमा एउटा लगाउन उहाँहरूलाई आबद्ध गराउनका लागि लागिरहनु भएको छ, सकस कतिको होला?
हामी यसमा वास्तवमा धेरै कठिनाइ त हामीले ठानेका छैनौँ होइन।
हजुर,
किन भन्दाखेरि यो प्राविधिक रूपमा नमिलेको कारणले समस्या देखिएको हो होइन। तर यसलाई यो केही अप्ठ्यारो चाहिँ छैन। तर कस्तो भने हामीले यो मिलाइ पनि भने नयाँ कन्सेप्ट भएको भएर कन्सेप्ट बुझाउन अलिकति हामीलाई कठिनाइ भइरहेछ। यसमा चाहिँ ठुलो अप्ठ्यारो स्थिति छैन। किन भन्दाखेरि न्यूनतम वेतन निर्धारण गरेर उसको त्यो तलब बुझाइदिने हो, जति फेरि नामै छ योगदान आधारित सामाजिक सुरक्षा, जति योगदान गरेको छ त्यसको आधारमा चाहिँ उसले चाहिँ सुरक्षा पाउने कुरा हो होइन।
पाउने एकदम।
त्यसमा चाहिँ अब अहिले चाहिँ धेरै असुरक्षित भएको कारणले गर्दा जस्तै यसमा चाहिँ नि औषधि उपचार कुरा, वृद्ध अवस्थामा पाउने सुविधाहरू होइन, त्यसपछि परिवारलाई चाहिँ पठन पाठन कुराहरू, यो सामाजिक सुरक्षाले प्याकेजमै कार्यक्रमहरू ल्याइरहेको छ होइन। त्यसमा यो मलाई चाहिँ के लाग्छ भन्दाखेरि यो राम्रो पक्ष हो र यसलाई चाहिँ हामीले अलिकति चुनौती भए पनि यसलाई व्यवस्थापन गर्नुपर्छ, यसलाई व्यवहारमा लागू गर्नुपर्छ भनेर हामी अहिले यसलाई चाहिँ मेजर इस्यु बनाएर अहिले हामी अगाडि बढिरहेका छौँ।
अब यातायात मजदुरहरू कतिको सकारात्मक हुनुहुन्छ उहाँहरू यस क्षेत्रमा? जस्तो आफ्नो पनि त केही पर्सेन्ट रकम चाहिँ त्यसमा कन्ट्रिब्युसन गर्नुपर्ने हुन्छ होइन, त्यस
त्यसमा उसको पारिश्रमिकको न्यूनतम कम्तीमा पनि न्यूनतम वेतनको अथवा पारिश्रमिकको 11% चाहिँ मजदुरले कन्ट्रिब्युसन गर्नुपर्छ र अनि 20% मालिक सवारी मालिकले अथवा चाहिँ धनीले हालिदिनुपर्छ, रोजगारदाताले हालिदिनुपर्छ भन्ने छ।
11% हजुर,
त्यसको लागि चाहिँ अहिले हामी लागिरहेका छौँ। तर मजदुरहरू त हेर्नुहोस् अहिले के छ भने कसरी प्रवेश गर्ने, कहाँ पाइन्छ भनेर साथीहरू एकदम आतुर हुनुहुन्छ। हाम्रो सङ्गठनको कार्यालयमा दैनिक चाहिँ नि साथीहरू आबद्ध पनि भइरहनु भएको छ। र अहिले त हामीले त केसम्म गरिरहेका छौँ भने हाम्रै सङ्गठनलाई चाहिँ सूचीकृत गरेर, नेपाल यातायात स्वतन्त्र सङ्गठनलाई सामाजिक सुरक्षामा सूचीकृत गरेर त्यहाँबाट पनि अहिले चाहिँ स्वरोजगार मजदुर साथीहरू आफ्नो गाडी आफै चलाउने साथीहरूलाई चाहिँ त्यहाँबाट पनि हामीले चाहिँ म स्वैच्छिक रूपमा चाहिँ म सामाजिक सुरक्षाको चाहिँ कन्ट्रिब्युसन गर्छु भन्ने साथीहरूलाई त्यहाँबाट पनि हामीले अहिले चाहिँ इन्ट्री गर्ने होइन, त्यहाँ सूचीकृत गर्ने अभियान हामीले सञ्चालन गरेका छौँ।
अब यो भयो सुरक्षाका कुराहरू, विशेष गरी मजदुरहरूको सुरक्षा, उहाँहरूको जीवनको ग्यारेन्टी एउटा हुन्छ नि, यो सुरक्षाको कुराहरू भए। म अलिकति यातायात मजदुरलाई बेला बेलामा एउटा आरोप चाहिँ के लाग्छ भने अलिकति यात्रु मैत्री व्यवहार भएन भन्ने कुराहरू गुनासो बेला बेलामा आउने गर्छ, खास यसलाई के भन्नुहुन्छ?
हजुर, तपाईँको यो विगतमा चाहिँ यो प्रश्न अलिक महत्त्वपूर्णै थियो होइन, किनभने हामी पनि चालकै भएर हामी यो सङ्गठनमा नेता बनेका छौँ होइन। त्यो बेला पनि हामीले चाहिँ चुनौती भोगेकै हो। म त 50-51 सालतिरको चालक पनि हो, त्यो 3 दशकै भइसक्यो।
करिब 3 दशक भइसक्यो।
किनभने त्यो बेलाको दुइटै कुरा थियो। त्यो बेला चाहिँ त्यो खालको हाम्रोबाट मिसयुज हुन्छ भन्ने खालको कुरा पनि थियो र सम्मान पनि त्यही खालको स्थिति थियो। हामीलाई गुरुजी नै भनेर चाहिँ रेस्पेक्ट गरिन्थ्यो। तर अहिलेको समाज अलिकति डाइभर्ट भएको छ कि म समाजमा पनि के भन्न चाहन्छु भने यो हाम्रो अहिले त्यस्तो खालको स्थिति छैन। अहिले पनि आइए बिए पास गरेका चाहिँ या सार्वजनिक सवारी साधन चलाउने चालकहरू पनि हुनुहुन्छ होइन।
हजुर, एकदम
त्यसरी विकास हुँदैछ र चाहिँ हामीले प्रयत्न पनि गरिरहेका छौँ। सङ्गठन नेपाल यात्रा स्वतन्त्र सङ्गठन लगायत अरू सङ्गठनहरूले पनि हामीले के अभियान चलाएका छौँ भने अहिले यो पेसालाई मर्यादित बनाउने र यसको चाहिँ आफ्नो बोलीचाली होइन, आफ्नो गतिविधिलाई चाहिँ मर्यादित बनाउनुपर्छ भनेर चाहिँ विभिन्न खालको अभियानहरू चलाएका छौँ। हामीले प्रशिक्षणहरू चलाएका छौँ, साथीहरूलाई क्याम्पिङ गरेका छौँ, बस पार्क आधारित योजना कार्यक्रमहरू गरेका छौँ होइन, विभिन्न सूचनाहरू प्रवाह गरेका छौँ र चाहिँ त्यो काम हामीले गरिरहेका छौँ। र त्यसमा तपाईँहरूको पनि महत्त्वपूर्ण भूमिका छ। तपाईँहरूले पनि मजदुर साथीहरूसँग पनि इन्टरभ्यूहरू लिइरहनु भएको छ र यो कामको महत्त्व छ है भनेर बताइरहनु भएको छ होइन। त्यसमा मिडियाकर्मीहरूको पनि सहयोगबाट चाहिँ मलाई लाग्छ यो तपाईँको प्रश्न चाहिँ बिस्तारै बिस्तारै चाहिँ मिनिमाइज भइरहेको छ। र हामी के चाहन्छौँ भने असल समाज निर्माण गर्ने र चाहिँ महत्त्वपूर्ण यो काम गरिरहेका छन् मजदुरहरूले भन्ने खालको चाहिँ प्रमाणित गर्ने, उनले पनि त्यो खालको सम्मान त पाउनु पऱ्यो नि। किनभने अरू अन्तर्राष्ट्रिय क्षेत्रमा चाहिँ यातायात मजदुरहरू सम्मानित भएर आएका छन् कि बाहिर देशमा गएर ठुल्ठुला हेभी गाडी चलाएर यातायात मजदुरहरू सम्मानित भएर आएका छन्, पुरस्कृत भएर आएका छन्। तर नेपालमा चाहिँ त्यो खालको राज्यको तर्फबाट अथवा सामाजिक ठाउँ रूपबाट चाहिँ मजदुरहरूलाई सम्मान गरिए पनि छैन कि तपाईँ उत्कृष्ट काम गर्ने मान्छे हो है, तपाईँलाई बधाई छ, तपाईँलाई धन्यवाद छ भनेर कहीँबाट भन्ने पनि छैन होइन।
एकदम।
त्यसको कारणले गर्दाखेरि चाहिँ मजदुर साथीहरू पनि निराशा अवस्थामै हुनुहुन्छ। त्यसमा हामी के भन्छौँ भने हामी सबैले नजाने मान्छेलाई सिकाउँ होइन, जसले जाने छैन उसलाई सिकाउँदै जाउँ र चाहिँ नयाँ ढङ्गले चाहिँ यो यातायात क्षेत्रलाई व्यवस्थित गरौँ र यसलाई मर्यादित बनाउनुपर्छ भन्ने त हामी त एकदम एक नम्बरमै छौँ। हाम्रो त नाराकै रूपमा हामीले लिएका छौँ होइन, सामाजिक सुरक्षा कार्यान्वयन गर्ने र चाहिँ मर्यादित यातायात सेवा सञ्चालन गर्ने त हाम्रो त नाराकै रूपमा चाहिँ अहिले हामी अगाडि बढिरहेका छौँ होइन। त्यसमा चाहिँ यहाँहरूले भन्नुभयो जस्तो हामीले एकदम एकदम मार्किङ पनि गरेका छौँ, मजदुर साथीहरूलाई एकदम भेटेर सम्झाएका पनि छौँ। हामीले चाहिँ सेवा बेच्ने हो है, हामीले चाहिँ सेवा बेच्ने हो हाम्रो।
जस्तो कहिलेकाहीँ, हजुर त्यही त, कहिलेकाहीँ कस्तो हुन्छ भने अपाङ्गता भएको व्यक्ति अथवा ज्येष्ठ नागरिक उहाँहरूले त्यो सवारी साधनलाई रोक्नुभयो भने भाडा दिँदैन कि भन्ने त्यो दृष्टिकोणले गाडी नरोकिदिने, अनि त्यो अथवा कहिलेकाहीँ त निःशुल्क पनि सेवा गर्नुपर्ने होला, किनभने हामी यही समाजमा हुर्केका हौँ, यही समाजको व्यक्तिहरूलाई कहिलेकाहीँ हामीले त्यो समाजका लागि केही योगदान हामीले किन गर्न नसक्ने? हरेक क्षेत्रले गर्नुपर्छ, मैले यातायात क्षेत्रले मात्रै भनेको होइन, यद्यपि हरेक क्षेत्रले हामी त्यो योगदान गर्न सक्नुपर्छ यो समाजको लागि होइन। अब यातायात क्षेत्रले त्यो कहिलेकाहीँ त्यो आउँछ कि जस्तो हामी बेला बेलामा हामीले अब जस्तो रिपोर्टिङ गरिरहँदाखेरि पनि यातायात क्षेत्रमा चाहिँ यो हुन सकेन, यो अलि यात्रु मैत्री व्यवहार यस कारणले पनि हुन सकेको छैन भन्ने गुनासोहरू चाहिँ आउँछ कि
ठिक छ, यहाँले एकदमै महत्त्वपूर्ण कुरा गर्नुभएको छ। तर यो पहिलाको भन्दा अहिले यसलाई सुधार गरेर हामी अगाडि बढिरहेका छौँ।
सुधार भएको छ। मैले यो आफूले पनि फिल गरेको कुरा
सुधार गरेर हामी अगाडि बढिरहेका छौँ। र हामीले के भनिरहेका छौँ भने यो नेपाली, हामी नेपाली जो दाजुभाइ छौँ हामी सबै एउटै घरको परिवार हो।
एकदम
त्यसमा हाम्रो आमा हो, हाम्रो बुवा हो, हाम्रो दाइ हो, हाम्रो भाइ हो, दिदीबहिनी सबै हो हाम्रो। त्यसमा हामीलाई त्यहाँनिर कुनै त्यस्तो खालको अप्ठ्यारो आएछ भने हामीले आफूले नखाएर भने हामीले सहयोग गर्नुपर्छ हामीले भनेका छौँ। र त्यो हाम्रो मजदुरमाथि, हाम्रो यातायात मजदुर साथीहरूमाथि एकजना मान्छेसँग भाडा लिने कि नलिने भन्ने अधिकार पनि निहित पनि छ। उसले त्यो अधिकार प्रयोग गरेर के फरक पर्दैन? एउटा मान्छेलाई सुविधा दिँदा अथवा अलिकति सहयोग गर्दाखेरि चाहिँ आत्मसन्तुष्टि हुन्छ। तपाईँहरू किन त्यो विषयमा चाहिँ कडा हुनुहुन्छ भने मजदुर साथीहरूले त्यो कुरा सुधार्नु भएको छ। र म के पनि भन्न चाहन्छु भने नेपालमा यातायात क्षेत्रमा जति चाहिँ यो कन्ट्रिब्युसन गर्ने कुनै पनि संस्था छैन। जस्तै म तपाईँलाई एउटा के उदाहरण दिन्छु भने हामीले अहिले 45% चाहिँ ज्येष्ठ नागरिकहरूलाई भनेर पनि यातायात व्यवसायहरू छुट्याइदिनु भएको छ होइन, चाहिँ अशक्तहरूलाई पनि छुट्याइएको छ, त्यसपछि गएर विद्यार्थीहरूलाई पनि छुट्याएको छ।
हो,
तर त्यसमा राज्यको कुनै कन्ट्रिब्युसन छैन, निजी सम्पत्तिबाट हो नि।
त्यो कन्ट्रिब्युसन त ठुलो कन्ट्रिब्युसन हो नि। एउटा निजी सम्पत्तिबाट त्यहाँ श्रम पनि लगानी गरिरहेको छ, त्यहाँ नगर के भन्छ पुँजी पनि लगानी भएको छ। त्यो ठाउँबाट चाहिँ राज्यलाई अथवा समाजलाई हामी यातायात क्षेत्रबाट कन्ट्रिब्युसन भएकै छ, हामीले दिएकै छौँ। तर पनि अझै पनि म तपाईँको प्रश्नमा म कहाँ आउँछु भने हामी एकदम प्रतिबद्ध छौँ, हामी एकदम स्तरीय सेवा दिन तयार छौँ र चाहिँ एकदम नम्र बोल्ने, आफ्नो सेवा बेच्नेमा हामी तयार छौँ र चाहिँ यो समाजमा सेवा गर्न पनि तयार छौँ। र त्यस्तो काहीँ मिसयुज भएछ भने त्यसलाई हामी मिनिमाइज गर्दै होइन हामी अगाडि बढ्छौँ। र म के अनुरोध गर्छु भने यहाँहरूले पनि जो चाहिँ यात्रा गरिरहनु भएको छ उहाँहरूले त्यस्तो देख्नुभयो भने उहाँहरूबाट चाहिँ नि हामीलाई सुझाव दिनु पऱ्यो कि अब त हामी संस्थागत रूपमा चलिसक्यौँ नि त होइन, हामीले चाहिँ सबैलाई सङ्गठित गरेका छौँ, हामी सबैलाई बताउँदैछौँ, समाज रूपान्तरण गर्न चाहिँ यातायातको महत्त्व छ भनेर हामी भनिरहेका छौँ भनेपछि त त्यहाँको कमजोरीलाई सुधार्नै पर्छ पक्कै पनि। त्यो सुधार्ने सन्दर्भमा चाहिँ त्यही मान्छेसँग त्यहीँ डिबेट गरेर त्यहाँ विवाद गरेर चाहिँ सुध्रिँदैन क्या होइन।
यहाँ कहाँनिर कस्तो देखिन्छ भने यहाँहरूको, म यहाँको कुरालाई एकैछिन रोकेँ होइन।
हजुर,
अब हुन त यात्रु पनि हाम्रो जस सबै यात्रुहरू उहाँहरूको पनि दृष्टिकोण अलि समान दृष्टिकोण बन्न सकेको छैन।
समान रूपको हुनु
पेसा जस्तो पेसालाई हेरेर यो सहचालक हो भनेर उहाँहरूलाई गर्ने दृष्टिकोण पनि अलिकति त्यो त्यहाँनिर पनि चेन्ज आउन नसकिरहेको अवस्था पनि छ। सबै नभनौँ, केही व्यक्तिहरूमा त्यो हेरेको दृष्टिकोणले उहाँहरूलाई त्यस्तो व्यवहार गर्ने अनि भाडामा पनि अलि धेरै डिस्काउन्ट खोज्ने त्यो प्रचलन त छ। यद्यपि त्यो हामी अहिले यात्रुतिर नजाउँ, अहिले हामी यहाँ मजदुरकै एउटा नेता भएको कारणले गर्दाखेरि एउटा मजदुर खास गरी यातायात क्षेत्रमा लामो समय अथवा यहाँहरू कार्यरत रहिरहँदाखेरि खास गरी कहिलेकाहीँ के हुन्छ भने हामी यही समाजमा बसिरहँदाखेरि जस्तो सामान्य मैले एउटा चिज एउटा खाममा कुनै प्रमाणपत्र काठमाडौँ पठाउनु पर्यो भने मैले एकदम चारैतिर सोर्सो लाउनु पर्ने अवस्था के। अब त्यो त एउटा उहाँहरूले जस्तो यो भोलि मेरै गाडीमा चढ्न सक्छ भन्ने उहाँहरूले त्यो सोच दिएर साँच्चीकै सेवा गरिदिए कति राम्रो हुने।
एकदम महत्त्वपूर्ण छ। तर यसमा हामी एकदम निरन्तर लागेका छौँ र हामीले के पनि भनेका छौँ भने एकपटक चढेपछि तपाईँलाई म त्यही गाडी चढ्छु भन्ने बनाउनुपर्छ है साथी हो भनेर हामीले भनिरहेका छौँ। अहिले हामी त्यो अभियानै चलाएका छौँ, किनभने म यो गाडी नै चढ्नुपर्छ, यो दाइको गाडी यति यति नम्बरको गाडी नै चढ्नुपर्छ, किनकि उहाँले कस्तो स्तरीय सेवा दिनुभयो, कति भरपर्दो चाहिँ नि गतिविधि गर्नुभयो, त्यस कारण म उहाँको गाडीमा जान्छु भन्ने खालको वातावरण तयार गर्नुपर्छ।
एकदम
त्यो चाहिँ हाम्रो बिजनेस हो भनेर अहिले हामी त्यो खालको अभियान हामीले अहिले चलाइरहेका छौँ र म कल्पना पनि त्यो गरिरहेका छौँ। र तपाईँलाई पनि म के आश्वस्त पार्न चाहन्छु भने केही समय पछाडि हामी यातायात क्षेत्रमा त्यो खालको वातावरण तयार गर्छौँ, म त्यही गाडी चढ्छु, कस्तो राम्रो ड्राइभर। र हामी के चाहन्छौँ भने प्रत्येक यात्रु महानुभावहरूलाई पनि हामी स्तरीय सेवा दिने, कहाँ रोक्ने, अप्ठ्यारो पऱ्यो भने त्यो अब यात्रा अवधिभरि सुरक्षित ढङ्गले गन्तव्यसम्म पुर्याउने काममा हामी एकदम प्रतिबद्ध भएर लाग्छौँ। र यात्रुहरूले पनि ओर्लिएर जाँदाखेरि धन्यवाद छ है, तपाईँले राम्रो चाहिँ सेवा दिनुभयो भन्ने खालको वातावरण तयार गर्नेमा हामी लागिरहेछौँ।
म त भन्छु है किनभने त्यो यति ड्राइभिङ अथवा यातायात क्षेत्र यति जोखिम लाग्छ होइन, त्यो एउटा सरल हिसाबले अथवा सजिलो हिसाबले गन्तव्यमा पुर्याइदिनु भयो भने त्यो महत्त्वपूर्ण कुरा हो होइन।
एकदम हस्, धन्यवाद छ। एकदम एकदम
त्यस कारणले गर्दाखेरि यो यहाँहरूले त्यो पछिल्लो समय हिजोको अवस्थाको त छैन, यद्यपि सुधार गर्नुपर्ने कुराहरू धेरै छन् होइन। र अर्को कुरा के छ भने जस्तो यो क्षेत्रमा अलिक पछिल्लो समय कम होला तर बालबालिकाको प्रयोग चाहिँ अलि बढी देखिन्छ कहिलेकाहीँ त्यो कुनै क्षेत्रमा हेर्दाखेरि, यसको सुधारको अवस्था के छ?
ठिक छ, यहाँनिर भन्नुभएको महत्त्वपूर्ण कुरा छ। तर अहिले हामीले यसमा चाहिँ अभियानकै रूपमा हामीले चलाएका छौँ होइन, बाल श्रम प्रयोग गर्नु हुँदैन भनेर अहिले हामीले एकदम युनियनको तर्फबाट पनि हामीले एकदम अभियानै चलाएर चाहिँ यो ब्रिफिङहरू गरिरहेका छौँ। त्यसरी चाहिँ अप्ठ्यारोमा परेका बालबालिकाहरू छन्। अहिले हामी कहाँ आएको चुनौती चाहिँ के हो भने मैले खाना पाइनँ दाइ, म बरु यहाँ चाहिँ गाडी पुछिदिन्छु, म यहाँ खाना पाउनु पऱ्यो भनेर आएर चाहिँ बढेको हो त्यो बेलाको होइन, त्यो स्थिति एकदम अप्ठ्यारो स्थिति बनायो। तर अहिले चाहिँ समाज रूपान्तरण हुँदै गएपछि त्यस्तो खालको सङ्ख्या पनि घट्दै गएको छ, जसले गर्दाखेरि चाहिँ बाल श्रम चाहिँ बिस्तारै बिस्तारै अल्मो भएको छ। र म के दावाको साथ भन्न चाहन्छु भने अब पहिलाको अवस्था छैन। अहिले तपाईँले हेर्नुहोस्, छिटपुट कहीँ देखिएला होइन, नाताको हिसाबले अथवा म काठमाडौँ जाँदैछु अथवा कहीँ जाँदैछु भनेपछि त्यही मान्छेलाई एकछिन ढोकामा उभिदिउँ नि त भाइ भनेर राखेको हुनसक्ला।
हो,
तर कस्तो छ भने अब चाहिँ 14 वर्षभन्दा माथिकै मान्छेहरूलाई अहिले हामीले चाहिँ काममा लगाउने, काममा राख्ने खालको वातावरण तयार अहिले भइरहेको छ। र तपाईँको प्रश्नलाई हामी मिनिमाइज गर्दै लान्छौँ पनि र हामी बाल श्रम प्रयोग गर्ने पक्षमा पनि छैनौँ, किनभने हामी उहाँहरूलाई चाहिँ पढाउनै पर्छ। किनभने राज्यले चाहिँ तपाईँको चाहिँ शिक्षामा चाहिँ पहुँच बढाउने हिसाबले चाहिँ जुन खालको अभियान ल्याएको छ त्यसमा त हामीले सहयोग गर्नु पऱ्यो होइन, त्यो लानुपर्छ र बच्चाहरू कम्तीमा पनि पढ्नुपर्छ भन्ने विषयमा साक्षरता हुनुपर्छ नेपालीहरू सबैजना भन्ने विषयमा हामी प्रतिबद्ध छौँ र बाल श्रम हामी प्रयोग गर्नु हुँदैन भन्ने हामी युनियन लागेका छौँ। र अघि सोध्नुभएको एउटा प्रश्नको चाहिँ के छ भने अहिले हामीले हेर्नुहोस् 20 लाख रुपियाँ गाडीमा भेटाउँदाखेरि बुझाएका छौँ अहिले त्यो प्रमाण छ, तपाईँहरूले हामीले हेर्नु भएको छ, होइन, मिडियालाई पनि थाहा छ, हामीले त्यो बुझाएको छौँ। त्यो सामानहरू पुर्याउने विषयमा बरु पानी पर्ला के पर्ला त्यो हामीले सेभ गर्ने कुरा चाहिँ छ, तर म एकदम दावा चाहन्छु नेपालका सबै रुटका यातायात मजदुरहरूले जिम्मा ल्याएको कुरो सम्बन्धित मान्छेलाई भेटेर दिनु नै हुन्छ। त्यसमा हामी प्रतिबद्ध छौँ। तपाईँ हामी स्तरीय सेवा हामी दिन तयार छौँ।
हो, यहाँले भनेको जस्तै साँच्चीकै सबै यस्तै मजदुर अथवा यातायात व्यवसायमा एउटा इमान्दारिता हुने हो भने साँच्चीकै कहिलेकाहीँ सामान छुट्छ होइन, त्यो सामान इमान्दारितापूर्वक पुर्याइदिनु भयो भने एउटा साँच्चीकै नेपालको यातायात सेवा ल है राम्रो छ भन्ने कुरा चाहिँ त्यो अन्तर्राष्ट्रिय स्तरमा पनि राम्रो प्रभाव देखिन सक्छ।
सक्छ। हामी यसो के भन्छौँ भने तपाईँ त्यस्तो व्यवसायी सामान भेटाउनु भयो, कसैलाई जिम्मा लाउनु भ्याउनु सक्नु भएन भने तपाईँ हामीलाई युनियनको कार्यालयमा ल्याएर बुझाउनुहोस्, हामी सम्बन्धित मान्छेको मार्फत, ट्राफिक प्रहरी मार्फत, कुनै निकाय मार्फत चाहिँ सम्बन्धित व्यक्तिमा पुर्याउँछौँ भनेर हामीले भनेको छौँ। अहिले मजदुरहरूले त्यो गर्नु पनि भएको छ।
यात्रु मैत्री व्यवहार अब यही कुराहरूमा पनि जस्तो बेला बेलामा अवेरनेसका कुराहरू होलान्, उहाँहरूलाई जस्तो सबै कुराहरू जानेको भए त अब त्यो किन सचेतनाका कार्यक्रमहरू आवश्यक पर्थ्यो होइन, त्यो उहाँहरूलाई बेला बेलामा दिनुपर्ने प्रशिक्षण अथवा सचेतनाका कार्यक्रमहरू कतिको हुने गर्छ?
हामीले गरिरहेका छौँ सर, एकदमै त्यो हामीले निरन्तर गरेका छौँ। हाम्रो त यो दैनिक सेड्युलमै हाम्रो त्यो कुराहरू छन्। जस्तै हामी के गर्छौँ भने अहिले पनि म यो नेपाली यात्रा स्वतन्त्र मोर्चामा हाम्रो तुलसीपुर यो दाङ जिल्लाको अधिवेशनको लागि म यहाँ आएको छु। आज हाम्रो त्यो अधिवेशन हुँदैछ यहाँ जिल्ला कमिटीको।
हजुर।
त्यहाँ यो अधिवेशन पछाडि सिद्धिने बित्तिकै हामीले चाहिँ प्रशिक्षण चलाउँछौँ सबैलाई। नयाँ कमिटी बन्ने बित्तिकै हामी प्रशिक्षण चलाउँछौँ, एउटा चाहिँ नेतृत्व विकासको सन्दर्भमा, तपाईँ हाम्रो गतिविधिको सन्दर्भमा, र अर्को कुरो चाहिँ पारक आधारितै हामी कार्यक्रमहरू गर्छौँ। एकदम महिनै पछि हामीले चाहिँ 20-20 जना साथीहरूलाई यो दुर्घटनालाई न्यूनीकरण कसरी गर्न सकिन्छ, जस्तै मानवीय कारणले चाहिँ दुर्घटना एउटा कारण त्यो पनि हो, त्यसलाई चाहिँ कसरी मिनिमाइज गर्न सकिन्छ र त्यसमा हाम्रो के भूमिका हुन्छ भन्ने सन्दर्भमा चाहिँ हामीले चाहिँ महिनै पछि चाहिँ यहाँ ट्राफिक प्रहरीसँग सहकार्य गरेर चाहिँ देशैभरि ट्राफिक प्रहरी कार्य सम्बन्धित युनिटहरूसित चाहिँ सहकार्य गरेर 20-20 जनाको रूपमा चाहिँ हामीले प्रशिक्षण दिइरहेका छौँ, तालिम दिइरहेका छौँ, होइन। त्यो काम हामीले गरिरहेका छौँ। त्यो सँगै यो दुर्घटनाको पनि भयो र यहाँले भने जस्तो यात्रु मैत्री व्यवहारको सन्दर्भमा पनि हामीले त्यो गरिरहेका पनि छौँ। र अब अहिलेको स्थितिमा चाहिँ ऐन कानुन निर्माण चाहिँ जुन ढङ्गले अहिले सरकार राज्यले गरिरहेको छ त्यसमा पनि हामीले एकदमै स्पष्ट ढङ्गले युनियनको तर्फबाट चाहिँ यो तीन महले बनाएरै होइन, पहिलाको यो अव्यवहारिक छ, अब यो राख्नुपर्छ र यो कारणले राख्नुपर्छ भनेर तीन महले बनाएर चाहिँ अहिले हामीले कानुन चाहिँ तपाईँ अहिले यहाँ भने जस्तै यात्रु मैत्री व्यवहारको सन्दर्भमा होइन, स्तरीय सेवा दिने सन्दर्भमा, भरपर्दो चाहिँ सेवा दिने सन्दर्भमा र पुँजीको पनि सुरक्षित हुनुपर्छ र मजदुरहरू पनि त्यसमा चाहिँ सुरक्षित हुनुपर्छ भन्ने विषयमा चाहिँ हामीले त्यो खालको कानुन निर्माण हुनुपर्छ भनेर अहिले कानुन निर्माणको सन्दर्भमा पनि युनियनले, सङ्गठनले, नेपाल यातायात स्वतन्त्र महासङ्घले चाहिँ तीन महले बनाएरै सुझाव दिइरहेका छौँ अहिले हामीले।
अब अलिकति समय कम पनि भयो हामीसँग होइन, धेरै विषय थियो हामीसँग, यद्यपि हामी संक्षिप्त रूपमा कुराकानी गर्छौँ।
हजुर,
अब यो एउटा मजदुरको विषयमा पनि कुरा भयो। अब यहाँ चाहिँ अब यातायात क्षेत्रमा लामो समय भयो कार्यरत रहेको, पछिल्लो समय इम्बोस नम्बरका कुराहरू पनि एकदम चर्चामा आइरहेको छ। असोज 1 गतेदेखि अनिवार्य रूपमा गर्ने भनिएको कुरा सरकार पछि हटेको छ। अब यो इम्बोस नम्बर प्लेट कतिको आवश्यक र यसले आर्थिक भार चाहिँ खास गरी हुन त मजदुरको नेता हुनुहुन्छ यहाँ, मजदुर अब त्यो एउटा व्यवसायको कुराहरू त्यति गर्न सान्दर्भिक होला नहोला आफ्नो ठाउँमा छ, यद्यपि आर्थिक कति चाहिँ यसले भार पार्न सक्छ यातायात क्षेत्रमा?
एकदमै एकदमै महत्त्वपूर्ण प्रश्न यहाँले सोध्नुभयो होइन। यसमा अहिले यातायातको चाहिँ कस्तो छ त अनुहार भन्ने विषयमा पनि अहिले मैले अलिकति यहाँलाई क्लियर गर्न सकिने जस्तो लाग्छ। के छ भन्दाखेरि समय भएन हामीलाई। त्यो के हो भन्दाखेरि नेपालको यातायात व्यवसायीहरू चाहिँ अहिले 60% चाहिँ स्वरोजगार छन्। स्वरोजगार भने चाहिँ आफ्नो गाडी आफै चलाउने छ।
आफै चलाउनुहुन्छ हो।
हो, त्यस कारण उनीहरूको पक्षमा हामी बोलिरहेका छौँ अहिले पनि। किनभने त्यो यो तपाईँको प्रश्न एकदमै व्यवहारिक छ, त्यो हामीले बोल्नु र हाम्रो सरकारको विषय पनि हो। र त्यसो हुँदाखेरि हामीले भनिरहेका छौँ।
हजुर,
र जुन एम्बुलेन्स नम्बरको तपाईँले जुन भन्नुभयो, यो प्रविधिको विरुद्ध चाहिँ हामी लाग्दैनौँ, किनभने प्रविधि मैत्री बनाउनै पर्छ, प्रविधिमा जोड्नै पर्छ, नेपाललाई जोड्नै पर्छ।
एकदम
किनभने तर त्यसलाई अव्यवहारिक ढङ्गले चाहिँ निर्णय भयो क्या। जस्तै चाहिँ तपाईँले अघि भन्नुभयो, त्यसको चाहिँ सबभन्दा पहिलो कुरो त भौतिक पूर्वाधारै छैन क्या। त्यो रिडर गर्ने मिसिन त हुनु पऱ्यो, तपाईँ त्यो रिडर गेट त हुनु पऱ्यो, गाडी या मिसिन त्यो नम्बर प्लेट फिट गरिसकेपछि त्यो गाडी कहाँ पुगेछ भन्ने थाहा त पाउनु पर्ला। अनि कुनै ठाउँमा चाहिँ रिडर मिसिन छैन, रिडर गेट छैन। अनि त्यस्तो अवस्थामा चाहिँ पहिला भौतिक पूर्वाधारै नबनाइकन चाहिँ यो चाहिँ अब ठ्याक्कै चाहिँ असोज 1 गतेदेखि चाहिँ 38 लाख सवारी साधनमा चाहिँ यो एम्बुलेन्स नम्बर राख्छु भन्नु चाहिँ एकदमै त्यो हास्यास्पद कुरा हो, त्यो अव्यवहारिक कुरा हो। किनभने नेपालमा चाहिँ तपाईँको लाइसेन्स वितरण गर्न सकिरहेको छैन, हेर्नुहोस् त्यो प्रिन्ट गर्न सकिरहेको छैन नि त, हामीहरूले राज्यले सहज रूपमा दिन सकिरहेको छैन भनेपछि यो नम्बर प्लेट राखेर चाहिँ यो गर्नु कुरो, किनभने हामीले धेरै कुरा सोचेर यो कुरा बोलिरहेका छौँ क्या। तपाईँको चाहिँ किन त्यसरी चाहिँ अव्यवहारिक ढङ्गले निर्णय गर्यो? त्यो कार्यान्वयन गर्न नसकिने कुरा गर्नु हुँदैन, अलोकप्रिय निर्णय गर्नु हुँदैन। राम्रो काम हो, तर त्यसको भौतिक पूर्वाधार तयार गरेर मात्रै गर्नुपर्छ एउटा कुरा। दोस्रो कुरो चाहिँ त्यसमा चाहिँ दुई तिनवटा कुराहरू नमिलेको छ क्या। अहिले विरोध गर्नुको कारण चाहिँ के हो भने त्यो इङ्ग्लिसबाट मात्रै छ क्या, त्यो पनि अव्यवहारिक कुरा हो।
एकदम
किनभने नेपाली लिपिमा हुनु पऱ्यो नि त, त्यो नम्बर प्लेट त बनाउनु त सकेला नि त, त्यसलाई पनि सुधार गर्नु पऱ्यो एउटा कुरा। दोस्रो कुरो त्यसको मूल्य पनि अब चाहिँ मिनिमम चाहिँ 2500देखि 4000सम्म पर्छ। त्यो महँगै चिज हो नि। तपाईँको 35 लाख सवारी साधनमा त्यो नम्बर प्लेट चाहिँ 3000 डलर जोड्नु भने त अर्बौँ रुपियाँको कुरा छ यो।
एकदम
फेरि यो नेपालमा बन्दैन, विदेशमा जान्छ। अनि त्यसमा यो अलिकति अहिले भौतिक पूर्वाधार नबनेको कारणले गर्दाखेरि।
यो राज्यले जबरजस्ती गर्न मिल्दैन, यसलाई रोक्नुपर्छ भनेर हामीले पहिलेदेखि नै भनेको हो। सरकारले यसलाई रोकेको, स्टप गरेको पनि हामीले सुनेका छौँ मिडियाहरू मार्फत। तर म के भन्न चाहन्छु भने यसलाई लागू गर्दाखेरि भौतिक पूर्वाधारहरू तयार गरौँ, त्यसको आधारमा मात्रै अगाडि लागौँ। र त्यसको चाहिँ व्यवहारिक कुरा सबै कुरा अदालतको पनि यसको चाहिँ सर्वोच्च अदालतको पनि यसमा आदेश छ होइन। सर्वोच्च अदालतले 80 साल चैतमा चाहिँ एउटा आदेश जारी गरेको छ। यो चाहिँ नम्बर प्लेटदेखि लिएर भाषाका कुराहरू पनि अदालतले बोलेको छ। त्यसमा सामान्य अदालतको चाहिँ नि जुन खालको चाहिँ नि आदेश छ त्यसलाई फलो गर्दै राज्यले एउटा त्यस्तो भौतिक पूर्वाधार तयार गरेपछि मात्रै लागू गर्नुपर्छ। अहिले एक जबरजस्ती गर्यो भने यसले ठुलो सङ्कट सिर्जना गर्छ। त्यसमा यो राम्रो पक्ष हुँदाहुँदै पनि भौतिक पूर्वाधार तयार गर्नुपर्छ अनि मात्रै लागू गर्नुपर्छ भन्नेमा हामी प्रतिबद्ध छौँ।
हामी कहाँ अहिले स्टुडियोमा बिहानको 8 बजेको छ, एकैछिन हामी विश्राम लिन्छौँ, त्यसपछि हामी फेरि जोडिनेछौँ।
हाम्रो पहुँच टाइम। बिहानको 8 बज्न 1 मिनट बाँकी। यस समयको साथमा
ठिक छ, प्रश्न राम्रै।
एकदम हामी अब यो विषयमा कुराकानी गरिरहेका छौँ। विशेष गरी अब इम्बोस नम्बर प्लेट यहाँले अलि गहिरिएर सुरुवातदेखि नै यहाँ चाहिँ निकै चासोका साथ यो विषयमा चाहिँ एकदम नजिक भएको कारणले गर्दाखेरि पनि मैले यो सम्बन्धित यहाँको यो प्रश्न चाहिँ यहाँलाई मैले गरेको थिएँ। खास गरी अब हामी कार्यक्रमको अन्त अन्ततिर आइपुगेका छौँ। विशेष गरी अब राज्यले एउटा यातायात क्षेत्रलाई अथवा विशेष गरी मजदुरहरूलाई अगाडि पनि धेरै कुराहरू आइसकेका छन्। अब जिस्टमा संक्षिप्तमा एउटा राज्यले यातायात मजदुरको लागि के गर्नुपर्छ र नेपालको अब अरू भौगोलिक पूर्वाधारहरू त अब छँदैछ, त्यो एउटा त्यसलाई राम्रो गराउनु पर्ने कुराहरू त छँदैछ। एउटा खास गरी मजदुरको व्यक्तिगत हितको लागि अथवा संस्थागत हितको लागि राज्यले के गर्नुपर्छ जस्तो लाग्छ?
यसमा चाहिँ के छ भने सर, मैले अघि पनि भनिसकेको छु, पहिलो कुरो चाहिँ यातायात मजदुरहरूको लागि चाहिँ नि यो समाजले अथवा सरकारको तर्फबाट, सम्बन्धित निकायको तर्फबाट चाहिँ यसको महत्त्व बुझेर चाहिँ यसको सुरक्षा, जस्तै श्रमको सुरक्षा गर्ने खालको वातावरण तयार गर्नु पऱ्यो पहिलो कुरा, र चाहिँ उसको रोजीरोटीको ग्यारेन्टी गर्नु पऱ्यो, र चाहिँ उसको आश्रित परिवार पाल्ने खालको वातावरण तयार गर्ने गरेर यसको चाहिँ न्यूनतम वेतन तयार गरेर जानु पऱ्यो। अहिले वास्तवमा भन्नुपर्दाखेरि हाम्रो यातायात मजदुरहरूको न्यूनतम वेतन समेत लागू गर्न सकिरहेको छैनौँ कि, त्यो कठिनाइहरू छन् कि होइन। त्यो कुरालाई पनि मैले जोडेँ। सरकारले स्थानीय निकायमा श्रम डेस्क मार्फत चाहिँ मजदुरहरूको अपडेट गर्ने र मजदुरहरूलाई तालिम प्रशिक्षणहरू दिने, सिप प्रमाणित गरिदिने कुराहरू लिएर जाने, नयाँ नयाँ प्रविधिका गाडीहरू आउँछ, निःशुल्क खालको चाहिँ नि शिक्षाका तालिमका कार्यक्रमहरू ल्याउने होइन।
तर अहिले त शून्य छ।
त्यस्तो शून्य छ, आफूले जे गर्यो त्यो मात्रै छ होइन। त्यसो हुँदाखेरि चाहिँ कम्तीमा पनि अब जस्तै अब इलेक्ट्रिक गाडी चलाउने हामी कुरा गरिरहेको छौँ भने इलेक्ट्रिकमा तालिमको व्यवस्था गरिदिनु पऱ्यो नि, कसले लिन्छ भने नै मजदुरले लिन्छ नि, अनि तपाईँको सिप चाहिँ ठिक छ भनेर प्रमाणित गरिदिनु पऱ्यो नि होइन। त्यो खालको स्थिति ल्याइसकेपछि उसले त्यो प्रमाणित गरेर सिप प्रमाणित गरेर लिइसकेपछि उसको रोजीरोटीको ग्यारेन्टी पनि गरिदिनु पऱ्यो राज्यले होइन। त्यो खालको वातावरण तयार गर्नुपर्छ। र यसमा चाहिँ हामीले भनेको छौँ हाम्रो सङ्गठनको तर्फबाट गर्नुपर्ने ठाउँमा हामी कुनै कुनै कसर राख्दैनौँ र यसमा चाहिँ कुनै होहल्ला गर्नको लागि, राजनीति गर्नको लागि मात्रै पनि हामी सङ्गठन बनाइरहेका छौँ। हामीले यसलाई मर्यादित बनाउनको लागि र यो पेसामा आश्रित रहेका जो 40 लाख जो अघि मैले भने त्यो समुदायलाई चाहिँ ठुलो हिस्सा हो यो नेपालको, 2.5-3 करोड जनसङ्ख्या भएको ठाउँमा 40 लाख मान्छे भन्दा त ठुलो पर्सेन्टेज हो नि होइन। त्यो यसमा आश्रित भएको र यो ठुलो व्यवसाय पनि हो यो। राज्यले चाहिँ म तपाईँलाई के भन्छु भने यो यातायात क्षेत्रलाई चाहिँ उद्योगको रूपमा ग्रहण गरिदिनु पऱ्यो कि। अहिले उद्योग रूपमा ग्रहण गरेको छैन कि, निजी लगानी छ, छरपष्ट छ यो होइन, उद्योग रूपमा ग्रहण गरेको छैन।
हो।
त्यसमा फेरि यसलाई चाहिँ उद्योगको रूपमा चाहिँ राज्यले कानुनी व्यवस्था गरिदिनु पर्यो। त्यो भइसकेपछि विशेष क्षेत्रको उद्योगको रूपमा फेरि यो चाहिँ एउटा कम्पनी ऐन अन्तर्गत दर्ता भएर कम्पनी चलाएको चलाउनु पनि मिल्दैन, किनभने एउटा व्यक्तिले एउटा गाडी किने आउँछ अनि त्यो चाहिँ त्यो त्यहाँ आबद्ध हुनुपर्ने हुन्छ। त्यसको छुट्टै खालको विशेष क्षेत्र बनाएर यसलाई चाहिँ कम्पनीको रूपमा र उद्योगको रूपमा यसलाई ग्रहण गरियो भने यो चाहिँ एउटा नेपालको सबैभन्दा ठुलो इन्भेस्ट भएको चाहिँ उद्योगको रूपमा स्थापित हुन्छ। ठुलो मान्छे, धेरै मान्छेले यसमा श्रम गरेको अवस्था हुन्छ। मैले अघि भने 12 लाख यातायात मजदुरहरू यसमा काम गरिरहेको अवस्था छ। कुनै पनि त्यस्तो प्रोजेक्ट छैन त, कुनै पनि उद्योग छैन त 12 लाख आबद्ध भएको श्रमिकहरू भएको त होइन। त्यसो हुँदाखेरि यसलाई चाहिँ त्यसरी अगाडि बढाउनुपर्छ भन्ने सन्दर्भमा हामी अब 36 सालमा स्थापना भएको सङ्गठन हो, हामी निरन्तर त्यो कुरा उठाइरहेका छौँ। अहिले पनि निरन्तर रूपमा हामी त्यो कुरो जारीकै रूपमा हामी राखेका छौँ र दैनिक सङ्गठनको गतिविधिमा हामीले सरकारको अथवा समाजको कुनै पनि ठाउँमा चाहिँ हाम्रो कन्ट्रिब्युसन हुनुपर्छ भनेर त्यसलाई केन्द्रमा राखेर हामी काम गरिरहेका छौँ।
अब अहिले यहाँ उपाध्यक्ष हुनुहुन्छ, यहाँलाई अब आगामी कार्यकालमा अध्यक्ष भएको हामी देख्न पाउनेछौँ। यसै गरी अध्यक्षको हैसियतबाट हामी कुराकानी गर्ने फेरि अवसर मिल्नेछ भन्ने आशा अनि शुभकामना पनि, अग्रिम शुभकामना पनि व्यक्त गर्दै यो महत्त्वपूर्ण समयका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, र यहाँलाई पनि धेरै धेरै धन्यवाद, यस्तो मौका दिनुभयो। यो एकदम टाढाबाट हामी आएको आउँदाखेरि तपाईँले सम्झिनुभयो, त्यसको लागि म यो रेडियोलाई धेरै धेरै चाहिँ धन्यवाद पनि दिन चाहन्छु र भोलिको दिनमा यहाँहरूसित साथ सहयोगको अपेक्षासहित यहाँलाई धेरै पुनः धन्यवाद भन्न चाहन्छु।
हस्, धन्यवाद।
नमस्कार।
उहाँ हुनुहुन्थ्यो नेपाल यातायात स्वतन्त्र मजदुर सङ्गठनका केन्द्रीय उपाध्यक्ष नवराज घिमिरे। खास गरी यातायात मजदुरको वर्तमान अवस्था, राज्यको दृष्टिकोण, इम्बोस नम्बर प्लेटको चासो गुनासो विषयमा हामीले छलफल र बहस गऱ्यौँ। कार्यक्रम हेर्दै सुन्दै जाँदा तपाईँलाई मनमा लागेका सल्लाह सुझाव र प्रतिक्रिया 082521519 वा तपाईँले हेर्दै गरेको सामाजिक सञ्जाल फेसबुक, युट्युब, टिकटक लगायतका माध्यमबाट तपाईँले आफ्नो सल्लाह सुझाव प्रतिक्रिया दिन सक्नुहुन्छ। आजको कार्यक्रम हेरेर सुनेर साथ दिनुभयो, तपाईँ सम्पूर्णलाई विशेष धन्यवाद बोल्दै आजको यो कार्यक्रमबाट सम्पूर्ण युनिट बिदा हुन्छौँ। नमस्कार, शुभ दिन।